बा मेलिना त सेलिब्रेटी भन्दै यताउति जिस्काउनुहुन्छ।
कस्तो?
सम्झी सम्झी निष्ठुरीलाई हाँसो बरेर, सम्झी सम्झी निष्ठुरीलाई हाँसो बरेर, छाडी जाने मायालाई भन्नु के छ र। सानोमा एकदमै मोटी थिएँ होइन, अनि सबैले क्युट क्युट भन्नुहुन्थ्यो, खेलाइरहनुहुन्थ्यो होइन, अनि छुच्ची थिएँ एकदमै।
ए हो।
धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। अब आफ्नो घरको आर्थिक स्थिति जस्तो जे भए पनि जे होस्, एउटा पिपलुलाई बरको मलाई तिम्रै भरको साह्रै याद आउँछ हो, साह्रै याद आउँछ।
नमस्कार, नेपाल विशेष हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म हुँ अजिता। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा उदाउँदै गरेकी एक तारा, छोटो छ जिन्दगी बोलकी गायिका मेरिना मैनाली आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ यतिखेर अहिलेको समय चाहिँ?
अहिले चाहिँ न्यू न्यू प्रोजेक्टहरू भइरहेको छ, त्यस्तै
न्यू प्रोजेक्ट भनेको कस्तो खाले प्रोजेक्ट हो?
गीत सङ्गीतमै अब नयाँ नयाँ गीतहरू रेकर्डिङ भइरहेको छ।
कस्तो प्रकारको गीतहरू आइरहेछ? कुन गीत, कस्तो खाले गीतहरू रेकर्ड गरिराख्नु भएको छ यतिखेर चाहिँ?
मेरो चाहिँ खालि प्रायः सेन्टिमेन्टल गीत नै हुन्छ होइन, अब बाहिरको मान्छेलाई धेरै मनपर्ने टाइपको होइन, जस्तै विदेशीलाई डेडिकेट गरेर त्यस्तो टाइपको गीतहरू धेरै रेकर्डिङ भइरहेको छ।
हजुर,
अब चाहिँ लोकगीत पनि मैले गाएको छु होइन, अनि लभ सङहरू पनि मैले रेकर्डिङ गरेको छु, त्यो चाहिँ बिस्तारै आउनेछ। डान्सिङ गीतहरू पनि मैले रेकर्डिङ गरेको छु, तर अब बिस्तारै बिस्तारै आउँछ।
यो लकडाउनको पिरियडमा चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले?
गीत त ठ्याक्कै भन्दा त्यस्तै 7-8 वटा चाहिँ भयो होला।
तपाईँको फर्स्ट गीत छोटो छ जिन्दगी एकदम राम्रो भयो होइन, दर्शकहरूले एकदम मन पराउनु भयो। अहिले पनि प्रतिक्रिया आइरहेको छ होला नि, कस्तो खाले प्रतिक्रिया आउँछ यतिखेर तपाईँलाई?
एकदमै मलाई चिन्ने भनेकै यो छोटो छ जिन्दगी गीतले गर्दा हो होइन। म काठमाडौँसम्म आउनु र काठमाडौँमा अहिले यति बेर समयमा चाहिँ मैले गीतहरू रेकर्डिङ गर्न पाउनु भनेको त्यो छोटो छ जिन्दगीले गर्दा नि हो। जुन गीत सुनेर चाहिँ मलाई धेरैजनाले चिन्नुहुन्छ, श्रोताहरूले, दर्शकहरूले होइन, सो खुसी लाग्छ।
फर्स्टमा चाहिँ यो गीत तपाईँलाई कसले अफर गर्नुभएको थियो गीत गाइदिनुहोस् भनेर चाहिँ?
जसले यो गीत बनाउनु भएको थियो होइन, एरेन्ज गर्नुभएको थियो, भुपु पाण्डे दादा, उहाँ त अगाडिदेखि नै स्ट्रगल गरिरहनु भएको होइन, एकदमै उहाँका गीतहरू धेरै छन्। उहाँले चाहिँ मलाई फर्स्ट अफ अल मेरो दादाले पहिला उहाँले पनि मेरो आवाज सुन्नु भएको थिएन होइन, अनि मेरो दादाले चाहिँ यत्तिकै फेसबुकमा भोइस म्यासेज गएको चाहिँ भुपु दादालाई पठाइदिनु भएको थियो। अनि दादाले चाहिँ मन पराएर अनि पछि अब नानीलाई अब काठमाडौँ ल्याउनुपर्छ, म गीत गराउँछु, नानीसँग एउटा गीत गाउँछु भन्ने जस्तो कुरा भयो। अनि त्यही गीतको लागि चाहिँ म काठमाडौँ आएको थिएँ।
ए, अनि सुरुमा तपाईँ आउने बित्तिकै यतिकै भोइस टेस्टहरू केही नगरिकन तपाईँ आउनुभयो, उहाँले भोइस सुन्नुभयो तपाईँको होइन, अनि त्यसपछि भइहाल्यो गीत।
त्यस्तो भइहाल्यो भन्दा पनि हामीले यो गीत अलि अप्ठ्यारै टाइपको थियो होइन, अझै म यो त अझै 2 वर्षभन्दा पछाडि रेकर्डिङ भएको गीत हो नि त, अनि म अझै सानै थिएँ, अनि यो गीत त एकदमै त्यति सजिलो थिएन गाउन, शब्दहरू पनि एकदम अप्ठ्यारो अप्ठ्यारो टाइपको थियो होइन।
ए हजुर हजुर
अनि उहाँ भुपु पाण्डे दादाले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो गीत गाउनको लागि, सिकाउनु भएको थियो, प्र्याक्टिस गराउनु भएको थियो।
हजुर। पहिला पनि गीत सिक्नु भएको थियो कि फर्स्ट नै मतलब हुँदै स्टेजहरू त गरिराख्नु भएको थियो होला तपाईँले, स्कुलतिर त गाउनु भएको थियो होला होइन, सिक्नु भएको चाहिँ थियो कि थिएन?
त्यस्तो सिक्दै नसिकेको भन्दा पनि मैले अलिअलि ज्ञान चाहिँ लिएको हो। एसइई पछाडि चाहिँ मैले बिर्तामोड सरगम सङ्गीतालय दिपक रायमाझी हुनुहुन्थ्यो, उहाँको सरगम सङ्गीतालय क्लासमा चाहिँ मैले केही धेरै थोरै केही ज्ञान चाहिँ मैले लिएको हो।
त्यसपछि तपाईँको साह्रै याद आउँछ पनि गीत आइरहेछ अहिले होइन, मुगलान आइरहेछ,
त्यस पछाडि मोगलान आयो अनि साह्रै याद आउँछ भन्ने गीत आयो।
कस्तो प्रतिक्रिया आइरहेछ पछिल्लो दुईवटा गीतबाट चाहिँ?
यो दुइटा पनि राम्रै भएको छ, जसले सुन्नु भएको छ होइन, राम्रो छ, मिठो छ भन्नुभएको छ, राम्रै छ यो पनि।
सेन्टिमेन्टल गीतमै बढी फोकस गर्ने हो कि पछि गएर अन्य जनरको गीत पनि गाउनुहुन्छ तपाईँ?
अब त्यस्तै सुरुमै त्यस्तै आइदियो होइन, अनि त्यस पछाडि आउने गीतहरू अफर पनि त्यस्तै आइरहेछ होइन। अब अरू अरू पनि म ट्राई गरेको छु, तर ती चाहिँ अब बिस्तारै आउँछ।
गीत गर्नुभयो अनि हुँदाहुँदै तपाईँ फिचर पनि भइराख्नु भएको छ तपाईँको आफ्नो गीतहरूमा होइन? गीत गाउनु र फिचर हुनु कतिको सजिलो छ, कतिको गाह्रो छ?
मलाई त बरु गीत गाउन नै सजिलो लाग्छ।
यो फिचर हुन्छु भनेर चाहिँ तपाईँले पहिला सोच्नु भएको थियो कि कसैले तपाईँलाई गर तिमी आफै भनेर भन्नुभयो कि?
त्यो आफै भयो क्या, मैले त्यस्तो सोचेको पनि होइन, गर्छु भनेको पनि होइन होइन। त्यति बेला गीत चाहिँ रेडी थियो, लकडाउन थियो, त हामीले बाहिर गएर सुटिङ गर्न पाएको थिएनौँ होइन। अनि त्यति बेला मैले ट्राई गरेको, क्यामेरा लुक्सहरू राम्रै देखियो नि त, त्यसो हुँदा चाहिँ गरेको हो।
जस तपाईँलाई एक्टिङ गर्नु पनि मजाले आउँछ त्यसो भए होइन? अहिले चाहिँ
त्यस्तो मजाले भन्दा पनि म जस्ट ट्राई चाहिँ गर्छु।
अब आउने गीतहरूमा नि तपाईँ फिचर हुनुहुन्छ कि हुनुहुन्न अब तपाईँको आउने अपकमिङ गीतहरूमा?
त्यस्तो कुनै छैन, मैले लिपसिङ चाहिँ गरिरहेको छु गीत हुँदै होइन, तर त्यस्तो आफै खेल्ने चाहिँ गरेको छैन।
फर्स्ट तपाईँको अफिसियल गीत अलिकति सुन्न मन लाग्यो।
ओके, छोटो छ जिन्दगी केटीको पार्ट गाउँछु है त। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। परदेशको हुरीले परदेशको हुरीले निभ्ने हो कि प्राण सित्तै, बरु फर्किया रित्तै मधुमास न बित्तै। Thank you.
Thank you so much, एकदम मिठो तरिकाले गाइदिनु भयो अहिले पनि होइन। तपाईँको अब काठमाडौँ बसाइभन्दा पनि पहिला झापाको बसाइमा कुरा गर्छु म होइन। तपाईँ जन्मिनु भएको पनि झापामै?
होइन, म जन्मेको झापामा होइन, म जन्मेको चाहिँ उता पाहाडतिर हो, पाँचथर ताप्लेजुङ भन्नुहुन्छ उसले होइन,
ए, एक्ज्याक्ट कहाँ हो थाहा छैन त्यो नि?
थेचम्बु होला सायद, त त्यतै साइडतिर हो। हामी पहिला पाहाडदेखि चाहिँ झापा झरेको हो।
ए, झापामा चाहिँ कति वर्ष भयो झर्नु भएको?
झापामा झरेको त्यस्तै कति 15 त्यस्तै वर्ष भयो।
त्यस गाउँको मेमोरी चाहिँ छैन तपाईँसँग?
उता हुर्केको त्यति पाहाडको म जानु ठुलो भएपछि त म गएको छु दुईचोटि होइन, तर त्यसरी बच्चाको बेलाको याद चाहिँ छैन मलाई।
ए, झापामा चाहिँ तपाईँको कस्तो माहौल थियो झापा आइसकेपछि? तपाईँलाई के थाहा छ झापाको बारेमा चाहिँ?
झापा
यस्तो हुन्छ नि फर्स्ट मेमोरी क्या त्यो झापाको।
म त एकदमै सानो थिएँ, त्यस्तो उयो नि के भन्छ अब छुट्याउनै सक्दिनँ थिएँ, म एकदमै सानो थिएँ, केही थाहा छैन कि मलाई। अलिक पछि मात्रै दिदीहरूसँग स्कुल गएको ओरेको टाइम मात्रै थाहा छ, त्यस्तो थाहा छैन मलाई। म एकदमै सानो थिएँ झापा झर्दा, बोक्नुहुन्थ्यो क्या मम्मीले मलाई बोकेर हिँडाउनुहुन्थ्यो।
ए, कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ सानोमा?
सानोमा एकदमै मोटी थिएँ होइन, अनि सबैले क्युट क्युट भन्नुहुन्थ्यो, खेलाइरहनुहुन्थ्यो होइन, अनि छुच्ची थिएँ एकदमै।
ए हो, अरूलाई पिट्नुहुन्थ्यो?
अनि छुच्ची थिएँ तर रुइहाल्थेँ, आफै छुच्ची थिएँ आफै रुन्थेँ।
के गर्नुहुन्थ्यो त्यस्तो छुच्चो चाहिँ?
त्यस्तो छुच्चो भन्दा मुख चलाउने, कुट्ने, झगडा गर्ने टाइपको, रुने टाइपको धेरै त्यस्तो थिएँ।
घरमा कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको?
मेरो दुईजना दिदी हो, एकजना दाजु हो।
ए, अनि उहाँहरूसँग सिनियरसँग झगडा गर्नुहुन्थ्यो तपाईँ?
झगडा गर्थेँ अनि कुटाइ खान्थेँ, रुन्थेँ।
ए, अनि कति वर्षको हुँदाखेरि तपाईँ स्कुल जान थाल्नुभयो थाहा छ?
त्यो वर्ष त खै थाहा भएन मलाई।
थाहा भएन। जस्ट पढेको यो यतिखेर पढेको यस्तो, म यतिखेर स्कुल गएको थिएँ यो एजमा भन्ने छ तपाईँलाई?
एकदमै सानो थिएँ। मेरो अनिता दिदी हुनुहुन्छ होइन, ठुलो दिदी, अनि उहाँ चाहिँ मभन्दा एक वर्ष मात्रै ठुली हो क्या ऊ पनि।
ए,
अनि हामी अहिले सँगसँगै हिँड्दा पनि जुम्ल्या जस्तो देखिन्छ, अझै मै ठुली जस्तो देखिन्छु क्या। अनि उसले चाहिँ मलाई हात पक्रेर सधैँ लाने ल्याउने गर्थ्यो क्या। अब म एकदमै सानो थिएँ।
सानो हुँदा कुन सब्जेक्ट आफूलाई एकदम फेभरेट लाग्थ्यो तपाईँलाई?
फेभरेट त मलाई कुनै लाग्दैन थियो।
कुनै लाग्दैन,
अप्ठ्यारो चाहिँ म्याथ लाग्थ्यो।
कुनै सजिलो नलाग्ने अप्ठ्यारो चाहिँ म्याथ। म्याथ चाहिँ किन त्यस्तो अप्ठ्यारो लाग्यो होला?
केही बुझ्दिनँ थिएँ क्या।
कस्तो कस्तो स्टुडेन्ट हो तपाईँ? एकदम एभरेज हो कि हुन त सबै नराम्रो आफूलाई पढ्नै मन नलाग्ने भनेपछि पक्कै पनि तपाईँ एभरेज स्टुडेन्ट होला होइन?
होइन, त्यस्तो होइन, यस्तो के सानो हुँदाखेरि चाहिँ होइन एकदमै कमजोरी थिएँ म पढाइमा होइन। अनि तर पछि पछि म जब गीत गाउँथेँ ओर्थेँ होइन, अनि धेरै माया गर्नुहुन्थ्यो सर म्याडमहरूले जुनै स्कुलमा जाँदा पनि होइन। अनि त्यो हुँदा चाहिँ एकदमै पढाइमा पनि उसको राम्रो छ भनिदिने के, त्यस्तो नभए पनि त्यस्तो भनिदिएपछि एकदमै त्यो जहिले होमवर्क गरेर ल्याउँछे, ज्ञानी छे, त्यस्तो यताउति भन्नुहुन्थ्यो कि। अनि एकदम बच्चामा नि फुरुक्क फुर्केर म होमवर्कै नगर्ने मान्छे नि होमवर्क गरेर ल्याउँथेँ क्या। त्यस्तो हुँदाहुँदै म पढाइमा अलि ध्यान दिन थालेँ सँगसँगै। अनि आजसम्म चाहिँ फर्स्ट डिभिजनमा चाहिँ सधैँ आइरहेको छु होइन।
ए
त्यस्तो हदै कमजोरी पनि होइन, जान्ने पनि होइन, ठिक्क लिमिटमा।
फर्स्ट डिभिजनमा आउने भनेपछि असजिलो त खासै लाग्ने रहेनछ तपाईँलाई। कुन उमेरदेखि गीत गाउन थाल्नुभएको सानोमा तपाईँलाई थाहा छ?
म त्यस्तै 3 2 हो कि 3 क्लासमा चाहिँ थिएँ म होइन। अनि त्यति बेला चाहिँ 12को बिदाइ न के त्यस्तै थियो होइन। अनि +2सम्मको स्कुल थियो, मैले बुद्ध आदर्शमा पढ्थेँ त्यति बेला म। अनि त्यति बेला चाहिँ मैले गीत गाएको थिएँ।
कुन गीत गाउनु भएको थियो त्यति?
मैले त्यति बेला अन्जु पन्त म्यामको गीतहरू धेरै चल्थ्यो त्यति बेला म सानो हुँदाखेरि। अनि मैले अन्जु पन्त म्यामको गीत गाएको थिएँ।
कुन गीत एउटा सुनौँ न, थोरै तपाईँलाई आउँछ भने ल अलिकति सुनौँ न त।
तिमीले पराई ठानेपछि भन्ने गीत गाएको थिएँ। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्न पनि के रह्यो र, यो गीत गाएको थिएँ।
त्यतिखेर सबैभन्दा मनपर्ने गायक गायिका नेपालको तपाईँले सम्झिँदाखेरि को जस्तो लाग्थ्यो तपाईँलाई?
म अन्जु पन्त म्याम नै लाग्थ्यो, उहाँको गीतहरू एकदमै चल्थ्यो होइन। अनि मलाई उहाँको स्वर एकदमै राम्रो लाग्थ्यो, सानो भए पनि होइन। अनि त्यो नबिर्से तिमीलाई भन्ने यस्तो यस्तो टाइपको गीतहरू आफूले केही नबुझे पनि म गाउँथेँ क्या, लेख्न नसक्ने यो सुनेकै भरमा म गाइरहने गर्थेँ अन्जु पन्त म्यामको गीतहरू।
भोलि पर्सि गएर अन्जु पन्त जस्तै हुन्छु भनेर सपना देख्नु भएको थियो त्यतिखेर?
उहाँ जस्तो हुन पाए त राम्रो हो। उहाँ त उहाँदेखि मैले थाहा पाएदेखि उहाँलाई अहिलेसम्म उहाँको समय छ होइन। अनि उहाँ जस्तो हुन पाए त राम्रो हुन्थ्यो।
त्यतिखेर तपाईँको गीतहरूमा तपाईँ फिचर पनि गरिराख्नु भएको छ होइन, लिपसिङ सङहरूमा होइन? अनि त्यसपछि त्यतिखेर मनपर्ने नेपालको हुन्छ नि अभिनेता अभिनेत्री चाहिँ को जस्तो लाग्थ्यो तपाईँलाई?
कहिले चाहिँ, पहिला कि अहिले?
तपाईँ सानो सानो हुँदाखेरि क्या?
सानो हुँदा चाहिँ निखिल उप्रेती, विराज भट्ट होइन, राजेश हमाल,
हो अभिनेत्रीहरूमा हिरोइनहरूमा
रेखा थापा।
फेभरेट तपाईँको अहिले चाहिँ फेभरेट को हो?
अहिले पनि रेखा थापा मनपर्छ उहाँ होइन। अनि अहिले आएर त नम्रता श्रेष्ठ होइन, सृष्टि, पूजा आँचल, उहाँहरू एकदम राम्रो लाग्छ, सम्राज्ञिनी।
स्कुल लेभलमा गरेको त्यस्तो कुनै कुरा के एकदमै रमाइलो र एकदमै नरमाइलो छेड त्यस्तो कुनै छ तपाईँले सम्झिँदा अहिले?
मलाई त्यस्तो यादै छैन। बेस्ट फ्रेन्डहरूसँग हिँड्दा रमाइलो हुन्थ्यो।
अनि स्कुलको त धेरै मेमोरी हुन्छ जस्तो लाग्छ मसँग त होइन, लट अफ मेमोरी।
मेरो त्यस्तो म त्यस्तो धेरै साथीहरू हुन्न थियो मेरो होइन। म त्यस्तो धेरै साथीहरूसँग घुलमिल हुन्न थिएँ। मेरो दुईजना तिनजना मात्रै बेस्ट फ्रेन्ड थियौँ हामीहरू। त्यस्तो खासै त्यस्तो केही छैन।
त्यो
ग्रुपमा हाम्रो साथीहरूसँग हिँड्दा एकदम रमाइलो हुन्थ्यो।
ग्रुपमा गीत गाउन जाने चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो होला हो?
प्रायः स्कुलमा केही कुरामा पार्टिसिपेट हुनुपऱ्यो भने सरले पहिला मलाई नै भन्नुहुन्थ्यो।
तपाईँको घरको माहौल चाहिँ कस्तो थियो? तपाईँको साङ्गीतिक करियरलाई लिएर तपाईँको परिवारले के सोच्नुहुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि मलाई गीत गाउनको लागि गर्दाखेरि मम्मीले एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो कि उहाँले जहाँ जाँदा पनि राम्रो गाउँछे गाइदे न भन्ने टाइपको। अनि फेरि मैले जहाँ जाँदा पनि गाइदे भन्ने बित्तिकै गाइदिइहाल्थेँ क्या एकदमै। त्यो के भन्छ भित्रैदेखि आफूलाई इच्छा लाग्ने कुरा भएर हो कि खै किन हो, म एकदमै गाउने गर्थेँ क्या। अनि अब आफ्नो घरको आर्थिक स्थिति जस्तो जे भए पनि जे होस् एउटा मनले दिने मुखले भए पनि सहायता दिने सपोर्ट भनेको फ्यामिलीबाट एकदमै थियो।
अहिले तपाईँ जब झापाबाट काठमाडौँ आउनुभयो, तपाईँ अब गीत गाउँछु भनेर थाल्नुभयो सुरुमा, त्यतिखेर पनि परिवारले एकदम सपोर्ट गर्नुभयो तपाईँलाई?
गर्नुहुन्थ्यो।
अहिले गीत आएर यस्तो प्रतिक्रियाहरू आइरहँदाखेरि के भन्नुहुन्छ घरमा?
एकदमै राम्रो भन्नुहुन्छ, अझै राम्रो प्रगति गर्नु, अझै राम्रो राम्रो गीत आओस् भन्नुहुन्छ।
तपाईँको अहिले यतिखेर तपाईँको यो करियरमा तपाईँका दुईजना साथीहरू पनि यही साङ्गीतिक क्षेत्रमा छन् होइन, तपाईँले चिन्नुभएको केही वर्षदेखि चिन्दै हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सम्बन्ध चाहिँ कस्तो छ उहाँहरूसँग यतिखेर?
एकदमै राम्रो छ उहाँ, हामी एउटै फिल्डमा लागेको मान्छेहरू हो होइन। एलिना दिजु मेरो एकदम दिदी हो, उहाँ चाहिँ एलिना चाहिँ रचना चाहिँ मेरो साथी हो, एलिना दिजु हो होइन। अनि हामीहरू एउटै ठाउँमा प्रायः जसो हिँडिरहन्थ्यौँ, गीत गाइरहन्थ्यौँ होइन। अनि अहिले पनि हाम्रो एकअर्कालाई गर्ने सपोर्टहरू छ। मैले धेरै कुराहरू उनीहरूदेखि पनि सिकिरहेको छु होइन। राम्रो छ।
कति वर्ष भयो तपाईँहरू वहीँ गाउँमै हुँदा चिन्नुभयो है, एउटै छिमेकी तपाईँहरू?
छिमेकी हो एलिना दिदी पनि नजिकै हो, बिर्तामोड, हामी चन्द्रगढी चाहिँ रचना र मेरो चाहिँ सँगै हो।
झापाकै कुरा गर्न मन लागेन, झापाको एकदम तपाईँले सम्झेर यतिखेर सम्झिने एकदम याद आउने चिज चाहिँ के हो?
अब एकदमै याद आउने चिज भनेको त फ्यामिली नै हो।
अरू त्यसबाहेक
त्यस बाहेक मेरो म्युजिक क्लास
म्युजिक क्लास कति वर्ष लिनुभयो त्यहाँ?
1-2 वर्ष लिएँ, तर म त्यस्तो रेगुलर चाहिँ जान पाउँदिनँ थिएँ होइन। जे होस् आफ्नो टाइम भएको बेला जाने अनि सिक्ने गर्थेँ।
अहिले यतिखेर तपाईँ गीत रेकर्ड पनि दिनदिनै गीत रेकर्डिङ छ है तपाईँको यहाँ अहिले?
दिनदिनै भन्दा पनि त्यस्तै 2-3 दिनमा एक दिन, अस्ति अस्ति चाहिँ एकदमै धेरै थियो, दिनदिनै हुन्थ्यो। अहिले चाहिँ त्यस्तै 2-3 दिनमा हुन्छ।
कति वर्ष भयो तपाईँ गीत गाउनै थाल्नुभएको?
गीत गाउनै थालेको भने अब म 3 क्लासदेखि गाउन थालेको होइन, अहिले 12मा पुगिसकेँ, अब कति वर्ष भयो भन्ने।
अफिसियल अब यो क्षेत्रमा आउनुभएको चाहिँ कति भयो तपाईँ ठ्याक्क?
अहिले यो क्षेत्रमा आएको त अस्ति त्यो छोटो छ जिन्दगी जब रिलिज भयो होइन, धेरै श्रोताले चिन्नुभयो नि, त्यहाँदेखि हो।
ए भयो। ए अब चाहिँ तपाईँलाई मन लागेको चाहिँ म यस्तो खाले गीत गाउँछु भन्ने कुनै जनरको गीत छ?
मैले चाहिँ हल्का पप फ्लेभरको गीत चाहिँ मैले गाएको छैन, त्यस्तो गीत गाउन मन छ।
ए हजुर, हो, पप पनि आउँछ तपाईँलाई गाउन?
त्यस्तो धेरै त आउन, जस्ट आफूलाई गाउन चाहिँ मन छ।
कसैले अफर गर्नुभएको छ कि छैन अहिलेसम्म पपलाई?
त्यो छैन।
अनि तपाईँलाई अहिलेको समकक्षीहरू हुन्छ नि जो नेपाल आइडलहरूबाट उदाउनु भएको छ, जो अहिलेको हुनुहुन्छ, उहाँहरू कोसँग काम गर्न मन लागिरहेछ?
हाम्रो किरण दादा हुनुहुन्छ होइन, उहाँसँग चाहिँ काम हुन लागेछ हाम्रो।
हजुर, काम हुँदैछ, गर्दै हुनुहुन्छ?
हजुर, मेल फिमेलमा हामीले एउटै गीत गाएको छौँ, साह्रै याद आउँछ भन्ने पनि होइन।
हजुर।
अब हामी दुईजनाको डुएट सङ पनि हुन्छ सायद बिस्तारै।
ए किरणजीसँग तपाईँको। अनि त्यस्तो कुनै सङ्गीतकार हुनुहुन्छ, म्युजिसियन, जससँग तपाईँलाई एकदमै काम गर्ने सपना छ, ड्रिम?
मैले त त्यति राम्रो थाहा छैन यता म्युजिक क्लासहरूको बारेमा होइन, यता आएर सिकेको छैन नि त, त्यो चाहिँ म अब बिस्तारै बुझ्छु।
बुझेर काम कोसँग गर्ने भन्ने होइन? मुगलान गीत तपाईँको रिलिज भइसकेको छ है, त्यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ?
हजुर,
त्यो पनि जस विदेशमा बस्नुभएको दर्शक श्रोताहरूको लागि नै बनाइएको हो त्यो गीत पनि, के छ त्यसो भए?
त्यो पनि म आइकन छोटो समयमा निकालेको गीत हो होइन। त्यस्तो धेरै प्लान पनि थिएन यो गीतको बारेमा। जब सुनिल दादाले चाहिँ अब यो छोटो छ जिन्दगी सुन्नुभयो अनि उहाँले चाहिँ गर्नुपर्छ भनेर हामीले छिनको छिनमै गऱ्यौँ क्या त्यो।
हजुर,
तर पनि एकदम राम्रो छ, एकदम राम्रो रेस्पोन्स आएको छ यो गीतमा पनि होइन। अनि सुनिल दादाले आफै लेख्नु भएको गीत हो, सबै थोक सुनिल दादाले आफै गर्नुभएको थियो। एकदम राम्रै कमेन्टहरू आएको छ यसमा पनि।
अलिकति गीत सुनौँ न यो मुगलानको।
ओके। कालो धुवा मुगलानैमा रेलको सररा, कालो धुवा मुगलानैमा रेलको सररा, म त हिँडे लाहोरतिर नरो धररा, सम्झी सम्झी निष्ठुरीलाई हाँसो बररा, सम्झी सम्झी निष्ठुरीलाई हाँसो बररा, छाडी जाने मायालाई भन्नु के छ र। Thank you.
राम्रो रेस्पोन्स आइरहेको छ यो गीतबाट पनि तपाईँलाई।
राम्रो।
त्यसपछि तपाईँको साह्रै याद आउँछ आयो, त्यो पनि एकदम हिट छ अहिले यतिखेर है।
त्यो पनि मैले लिपसिङ आफै गाएको थिएँ, त्यो पनि एकदमै राम्रो भएको छ। यसलाई नै मेल फिमेलमा किरण दादाले गाउँदै हुनुहुन्छ।
ए अहिले आउँदैछ त्यो चाहिँ।
रिलिज हुन लागेको छ अब 2-3 दिनमा।
लिपसिङ पनि एकदम फापिरहेको छ है तपाईँलाई।
हजुर।
तपाईँको ओरिजिनल भन्दा लिपसिङ गीतमा पनि एकदम राम्रो राम्रो रेस्पोन्स आइरहेको देख्छु क्या मैले।
एकदमै आइरहेको हुन्छ राम्रो राम्रो।
अब साह्रै यादको अलिकति थोरै गीत सुनौँ न यो पनि।
हुन्छ, यो गीतलाई चाहिँ मलाई पुष्कर सुनुवार दादाले अफर गर्नुभएको थियो यो गीतको लागि होइन। गाउँछु यता थोरै। नजिक हुँदा टाढाको, टाढा हुँदा घरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ। पिपलुलाई बरको, मलाई तिम्रै भरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ। Thank you.
यस्तो यतिखेर पास्टलाई फर्केर हेर्दाखेरि के कुराको एकदम धेरै याद आउँछ?
मेरो फ्यामिली,
त्यो बाहेक फ्यामिली त सबैलाई याद आउँछ, सबैजनालाई।
त्यो बाहेक आफ्नो गाउँठाउँ एकदमै याद आउँछ, आफ्नो कलेज, आफ्नो साथीहरू चाहिँ एकदमै याद आउँछ।
के भन्नुहुन्छ कलेजको साथीहरूले यतिखेर तपाईँलाई?
अब राम्रो भइरहेछ भनेर भन्नुहुन्छ। त्यो मेरो साथीहरूले एकदम के भन्ने राम्रो रेस्पोन्स गर्नुहुन्छ, ए बा मेलिना त सेलिब्रेटी भन्ने यताउति जिस्काउनुहुन्छ।
कस्तो लाग्छ त्यतिखेर?
अनि त्यतिखेर त मलाई कस्तो पनि लाग्दैन, किनभने आफ्नै साथी हो, मिलिरह देखिरह भएर होला होइन, त्यस्तो आफूलाई त्यस्तो केही पनि लाग्दैन।
अब म गीत गाएरै बस्छु, भोलि पर्सि म गीत गाउँछु नै भन्ने चाहिँ तपाईँले कतिखेर सोच्नु भएको थियो? कुन उमेरमा या कति क्लास पढ्दाखेरि, कि अरू पनि तपाईँको सपना थियो कि?
होइन, म त एकदमै सानैदेखि होइन यो फिल्डमा लाग्दा कस्तो हुन्छ त्यो त मलाई थाहा भएन, तर अरूहरूको रेस्पोन्स सुन्दा पनि मलाई एकदम भित्रैदेखि यसैमा म केही गरौँ कि जस्तो लाग्थ्यो क्या मलाई।
यदि कसैले तपाईँलाई त्यो गीत अफर नगर्नु भएको भए तपाईँ कसरी चाहिँ आउनुहुन्थ्यो साङ्गीतिक क्षेत्रमा? कसरी सोच्नु भएको थियो? प्लान त थियो होला नि।
ढिलो चाँडो जहिले भए पनि म खै आउँथेँ कि आउँदिनँ थिएँ, तर यो गीतले चाहिँ मलाई एकदमै राम्रो भइदियो।
अरू गीतलाई छोडेर अरू कुनै त्यस्तो चिज छ भोलि पर्सि म भविष्यमा गर्छु भन्ने, कुनै फिल्डमा, अन्य फिल्डमा काम?
त्यस्तो दैममा त त्यही हो, मलाई डान्सिङ गर्न एकदमै राम्रो लाग्छ होइन, डान्स गर्न राम्रो लाग्छ। मलाई के भन्छ मोडलिङ गर्न पनि राम्रो लाग्छ वास्तवमा भन्नुपर्दाखेरि।
ए त्यसो भए भोलि पर्सि डान्सर या त मोडलिङको क्षेत्रमा पनि हामी देख्न पाउँछौँ।
त्यस्तो कुनै भएछ भने पाइन्छ अवश्य।
ए हो, हस्, धन्यवाद। तपाईँको यो एकदम बिजी समय र अलिकति रिस्की समय पनि छ यतिखेर होइन, यताउति हिँड्न पनि नपाइने अवस्था छ, तर पनि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदो गीतहरू अझै धेरै सफल हुन्, तपाईँलाई एकदम धेरै माया मिलोस्, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Nepal विशेष, हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, मेरो कुराहरू सेयर गरिदिनु भयो होइन, धेरै दर्शकहरू समक्ष पुर्याइदिनु भयो होइन। Thank you so much भन्न चाहन्छु र आगामी आउने गीत सङ्गीतहरूलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, thank you.